नेपाल स्टार विशेष समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार। बेलायतमा आप्रवासी विरोधी समूहबाट नेपालीको रेस्टुरेन्टमा आगजनी। बेलायतमा जातीय घृणा प्रेरित अपराधको बढ्दो घटनामा परेर उत्तरी आयरल्यान्डमा एक नेपाली व्यवसायीको रेस्टुरेन्टमा आगजनी गरिएको छ। पेट्रोल बम प्रहारबाट रेस्टुरेन्ट पूर्ण रूपमा नष्ट भएको छ। यस घटनाले स्थानीय नेपाली समुदायमा डर र दुःखको भावना सिर्जना गरेको छ, जसले बढ्दो जातीय तनावलाई उजागर गरेको छ। बानेश्वरमा प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल। बृहत नागरिक आन्दोलनले शनिबार काठमाडौँको नयाँ बानेश्वरमा भ्रष्टाचार जन्य कसुरमा 5 वर्षे हदम्यादको विरोध गर्दै प्रदर्शन गरेको छ। निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल भएको हो। हनुमान नगरमा बस दुर्घटना, एक किशोरको मृत्यु। सप्तरीको हनुमान नगरमा बस दुर्घटनामा एक किशोरको मृत्यु भएपछि तनाव बढेको छ। टायर बालेर र सडक अवरुद्ध गर्दै प्रदर्शन गरिएको छ। प्रहरीले बस चालकलाई नियन्त्रणमा लिएको छ भने स्थानीयले अनुसन्धान र क्षतिपूर्ति माग गरेका छन्। एम्बुलेन्स चालकहरूले पनि आक्रमणपछि प्रदर्शन गरेका छन्। स्थिति सम्हाल्न ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। झापाको अर्जुन धारामा 16 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार, 4 जना पक्राउ। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप अन्तर्गत पहिलो सेमिफाइनलमा आज नेपाल र भुटान खेल्दै। नेपाल स्टार समाचार आजलाई सकियो। म मनिषा खड्कालाई पनि बिदा दिनुहोस्। नमस्कार।